Hi guys, let's eat तातो तातो चाउमिन नेपाली स्टाइलको। मसँग चाहिँ एक भाँडा छ, तातो तातो छ कि यो चाहिँ चिकन चाउमिन होला। फर्स्ट बाइटमै झऱ्यो। अनि यहाँ छ स्पाइसी पिरो पिरो अचार। सब झरेर झरेर मलाई लास्ट ल्याङ गऱ्यो यसले। अहिले चाहिँ मलाई कस्तो नझरी खानु भनेको त। आज मलाई कस्तो चाउमिनको क्रेभिङ भइरहेको थियो अघि दिउँसोदेखि, अनि होस् खाँदिनँ सोचिरहेको थिएँ, फेरि खान मन लागिहाल्यो। तर मिठो आयो चाहिँ। यो चाहिँ मैले यहीँ म बसेको घरको मुनि एभरेस्ट छ क्या, एभरेस्ट, त्यहाँबाट ल्याएको यो चाउमिन चाहिँ। लास्ट टाइम मैले झोल मोमो ल्याएको थिएँ, त्यहाँबाट खाएको थिएँ। झोल मोमो त्यस्तो तोरी थियो गाइस, मलाई मन नै परेको थिएन। तर अहिले चाहिँ चाउमिन पनि त्यस्तो मिठो त होइन, तर पनि मलाई यस्तो क्रेभिङ भएर भोक लागेर चाहिँ अचार चाहिँ मिठो रहेछ। यो चपस्टिक फेरि मलाई घरिघरि चलाउन आउँछ, घरिघरि चलाउनै आउँदैन। यसको फेरि प्रब्लम पाल्टै छ। पानी ल्याइमागेको तलबाट दुईचोटि गइसक्यो, पानी ल्याइदियो भन्छ, ल्याइदियो भन्छ, ल्याइदियो ल्याइदिएन। तल माथि गर्दा गर्दा थाकिसकेँ म। अचार चाहिँ कस्तो मिठो रहेछ, टिमुर हालेर होला कि दामी लाग्यो अचार चाहिँ मलाई। यस्तो अचार चाहिँ मोमोसँग दामी हुन्छ क्या। गाइस, यो चाहिँ स्पाइसी छ ल, it's very spicy. हल्का लाइटिङ पुगेन क्या। तल बसेर खान भनेर मगाएको थिएँ कि, फेरि त मान्छे नै मान्छे भएर, त्यहाँ मान्छे नै मान्छे भएर म त यत्रो मान्छेको अगाडि यत्रो चाउमिन खाइसक्दिनँ, मेरो पैसाको नाश हुन्छ, पैसा असुल गर्नुपर्छ भनेर अनि म प्याक गरेर लान्छु ल माथि भनेर। स्पिड प्याक गर्न लगाएर लिएर आएँ। गाइज, मेरो मुकबाङ भिडियोले कहिले मार्केट खान्छ होला? अहिलेसम्म केही हल्ली चल्ली आएन, भ्यू चाहिँ बढ्दैन मा। यो फेरि अदुवाको खोस्टा जताततै छ, अदुवै अदुवा खोस्टा। लास्ट टाइम मैले त्यो झोल मोमो खाँदा पनि अदुवाको खोस्टै खोस्टा।
लास्ट टाइम पनि म मोमोको अचार त मिठै हो कि, तर यो अदुवा खोस्टा चाहिँ धेर भयो। स्पाइसी अचार। म यो अचार मिक्स गरिहालेँ, अचार बेगर फेरि मिठै हुँदैन। यो घाँसपात चाहिँ खानु पऱ्यो भनेको। गाइज, म चाहिँ पैसा छैन भन्दै अनि के र के किनेर सकिरहेको छु। झन् पैसा छैन भन्ने थाहा भयो भने त नि गाइज, मलाई पनि त्यस्तो हुन्छ, तपाईँलाई पनि त्यस्तो हुन्छ, पैसा छैन आफूसँग भन्ने कुरा आफूलाई थाहा छ। त्यसपछि झन् खरपात हुन्छ, के खाम के खाम के खाम के खाम भएर यो पनि खान मन लाग्छ, त्यो पनि खान मन लाग्छ है, खरपात हुन्छ। यत्रो ठुलो बाइट चाहिँ मेरो भाइले मात्र खान्छ, तर म पनि खान सक्छु अहिले चाहिँ। गाइस, मान्छेहरू होइन, मुकबाङ भिडियो बनाउनेहरू खाएर फ्याँक्छन् अरे क्या होइन, मुखमा हालेर पछि थुक्छन् भनेको सुनेको थिएँ क्या मैले। तर तिनीहरूले मलाई बोलायो भने चाहिँ मुकबाङ धेरै बनाउने, म चाहिँ सब गरम गरम खाइदिइसक्छु होला क्या। म हेर्दा यस्तो त लास्ट खान्छु गाइस म। सबजना अघि पनि म होइन आइमा त्यसले मुकबाङ बनाउने त म त्यति त गरम गरम खाइदिन्छु है। त्यति चाबे यति खानेकुरालाई मुकबाङ बनाउने दिदीलाई। अघि म त्यहाँ सर्ट क्या कटन गएको थिएँ कि, त्यहाँको अङ्कलले मलाई त केही खाँदिनस् क्या अरे क्या। अङ्कलले मैले खाएको देख्नु भएन, अङ्कल बेहोस हुन्छ होला। अघि म तल्लै बसेको भए मात्र खाइसक्थेँ त्यहाँ। सकिन आँट्यो क्या। मलाई पहिला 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 क्याप्सिकम मनपर्थ्यो कि नेपालमा हुँदा। कोही कोही बेला हामी घरमा चाउमिन पकायौँ भने पनि क्याप्सिकम ल्याएर पकाउँथ्यौँ क्या। तर अहिले मलाई मन पर्दैन क्याप्सिकम खासै, किनभने म काम गर्ने ठाउँमा चाहिँ खालि चिकन पकायो भने पनि क्याप्सिकम हालेको छ। फेरि पकाएको क्याप्सिकम कस्तो गनाउँछ, मलाई मनै पर्दैन। त्यहाँ जहिले खालि जेसुकै पकायो नि खालि क्याप्सिकम हाल्छ क्या मासुमा। मासुमा गाजर हालेको छ, ब्रोकाउली हालेको छ, आलु हालेको छ, क्याप्सिकम हालेको छ। फर्सी हालेको छ। जे भेट्यो त्यही हालिदियो मेरो टाउको दुखेर फुट्ला जस्तो भइरहेको। केही गर्न नपाइकन दिनरात गइरह मेरो। गाइस, खलास भयो ल। यति पिस छ चिकन, त्यो पनि खाइदियो। फेरि तल जानु पर्यो। पानीको पैसा चाहिँ तिरिरहेँ, पानी चाहिँ आएको छैन। एमा, कस्तो ढाड दुख्यो मेरो। Okay guys, bye, thank you for watching. पैसा असुल भयो।